बारक मोर जय मसीह। तपाईहरु सबैलाई परमेश्वरले आशिष दिउन्। म तपाईहरुलाई आज यो प्रार्थनाको बारेमा केही कुराहरू बताउन चाहन्छु। हामी यतिखेर निरन्तर प्रार्थना गरौँ। धेरै मानिसहरू अहिले बाटोमा आएर पश्चाताप गरिरहेको, प्रार्थना गरिरहेको, घरका भित्ता भित्तामा गरिरहेको, सडक सडकमा प्रार्थना गरिरहेको कुराहरू चाहिँ तपाईहरुलाई मैले देखेका छौँ सामाजिक सञ्जालमा। अहिले हामी यो लकडाउनको बेलामा, यो परिस्थितिको बेलामा हामीहरू प्रार्थना गरौँ सबैजना मिलेर। परमेश्वरको वचनबाट यो संसारको सुरु भएको छ। हाम्रो कुनै पनि कामको सुरुवात चाहिँ हाम्रो प्रार्थनाबाट गरौँ। हाम्रो दिनको सुरुवात चाहिँ हामीले प्रार्थनाबाट गरौँ। उत्पत्तिको किताब 1 अध्यायको 1 पदमा आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर लेखेको छ। अनि यो संसारको सृष्टि चाहिँ परमेश्वरको वचनबाट भएको कुरा हामीले थाहा पाउँछौँ। प्रियहरू, हाम्रा हरेक दिनका क्रियाकलापहरू चाहिँ हाम्रो प्रार्थनाबाट सुरु होस् भनेर म यहाँहरूलाई, सारा मण्डली परिवारलाई भन्न चाहन्छु। पहिलो यूहन्नाको किताब 1 अध्यायको 1 पदमा लेखेको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भनेर त्यहाँ लेखेको छ। यो संसारको सुरु नै परमेश्वरको वचनबाट भयो भने नि प्रियहरू, हामीले पनि हाम्रो कामको, कुनै पनि कामको सुरुवात चाहिँ प्रार्थनाबाट गर्नुपर्दछ। प्रार्थना कुन समयमा गर्ने भन्दा नि प्रियहरू, सबै समय प्रार्थना गर्नलाई राम्रै छ, उचित छ, तर विशेष समय चाहिँ बिहानको समय हुन सक्छ है। उज्यालो हुनुभन्दा अगाडि नै हुन सक्छ। तपाईँ उठ्ने गर्नुहोस्। जब हामी येशूलाई हेर्छौँ नि, उहाँ हाम्रो नमुना हुनुहुन्छ। येशू प्रार्थना गर्नलाई नि उज्यालो हुनुभन्दा धेरै अगाडि उठ्नुहुन्थ्यो भनेर मर्कुसको किताब 1 अध्यायको 35 पदमा लेखेको छ। 1 अध्यायको 35मा बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ बाहिर एकान्तमा प्रार्थना गर्न जानुहुन्थ्यो, त्यहाँ प्रार्थना गर्नुहुन्थ्यो भनेर लेखेको हामीले पाउँछौँ। येशू आफै बिहानै उठेर प्रार्थना गर्नुहुन्थ्यो, हामीले पढ्न पाउँछौँ। हामीले पनि त्यसरी नै प्रार्थना गर्नुपर्छ। अयुबको किताब 1 अध्यायको 5 पदमा हेर्नुहुन्छ भने अयुब पनि बिहानै उठेर प्रार्थना गर्थे, अयुब सधैँ यसै गर्थे भनेर लेखेको छ। हामी पनि बिहानै उठेर प्रार्थना गरौँ अनि सधैँ त्यसै गर्ने गरौँ भनेर म यहाँहरूलाई भन्न चाहन्छु। बाइबलका वचनहरू चाहिँ तपाईँले पत्याउने गर्नुहोस्। जबसम्म तपाईँले बाइबलको वचनलाई पत्याउनुहुन्न नि, तबसम्म तपाईँलाई प्रार्थनाको महत्त्व थाहा हुँदैन। जब तपाईँले परमेश्वरको वचनलाई पत्याउन थाल्नुहुन्छ अनि तपाईँलाई प्रार्थनाको महत्त्व चाहिँ थाहा हुन्छ। प्रियहरू, प्रार्थना गर्दा हामीले येशूसँग भएर गर्नुपर्दछ अनि येशू चाहिँ हाम्रो ज्योति हुनुहुन्छ। उत्पत्तिको किताब 1 अध्यायको 4 पदमा लेखेको छ कि परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नु हुँदा यो संसार चाहिँ अन्धकार थियो अनि त्यहाँ चाहिँ परमेश्वरको आत्मा घुमिरहनुहुन्थ्यो। अनि 1 अध्यायको 4 पदमा लेखेको छ, परमेश्वरले त्यो अँध्यारो र उज्यालोलाई अलग अलग गर्नुभयो भनेर हामीले लेखेको पाउँछौँ। हामीले पनि हाम्रो जीवनमा अँध्यारो र उज्यालोलाई जान्नुपर्छ, चिन्नुपर्छ अनि अँध्यारोलाई र उज्यालोलाई अलग अलग हामीले पनि बनाउनुपर्छ। प्रियहरू, हामीले हाम्रो जीवनबाट हाम्रो अँध्यारोलाई चाहिँ हटाउनुपर्छ, तब हामीले एउटा प्रार्थना गर्ने मार्ग पाउन सक्दछौँ। वास्तवमा प्रियहरू, हाम्रो घर नै हाम्रो देश हो एक प्रकारले हेर्ने हो भने। अहिले हाम्रो देशमा यो प्रकारको परिस्थिति आइरहेको छ। हाम्रो देशमा एउटा राजा हुन्छ, एउटी रानी हुन्छन्, होइन? देशका जनताहरू प्रजा हुन्छन्। अनि हाम्रो घरमा पनि एउटा बाबु हुनुहुन्छ, एउटी आमा हुन्छन्। बाबु घरको राजा हो, आमा घरकी रानी हुन्, छोराछोरीहरू घरका प्रजा हुन्। हाम्रो घर ठिक भयो भने नि हाम्रो देश पनि ठिक हुन्छ। यसैले तपाईँ बिहानै उठेर प्रार्थना गर्नुहोस्। प्रार्थना गर्नुभन्दा अगाडि तपाईँ कुनै पनि काम नगर्नुहोस् भनेर भन्न चाहन्छु म त। यो संसारको सुरु नै वचनबाट भएको पाउँछौँ। तपाईँको कामको सुरु प्रार्थनाबाट भएको हुनुपर्छ। तपाईँले प्रार्थनाको शक्तिलाई जान्नुपर्छ प्रियहरू। प्रार्थनाले मात्र हाम्रो जीवनलाई परिवर्तन गर्न सक्छ। प्रार्थनाद्वारा मात्रै हामी हाम्रा हराएकाहरू कहाँ पुग्न सक्छौँ। प्रार्थनाद्वारा विश्वासबाट पछि सरेकाहरूलाई विश्वासमा फर्काउन सक्छौँ। प्रार्थनाद्वारा सन्तहरूलाई भेट्न सक्छौँ। प्रार्थनाद्वारा सुसमाचार प्रचारकहरूलाई प्रचारमा पठाउन सक्छौँ। प्रार्थनाद्वारा बिरामीहरूलाई निको बनाउन सक्छौँ, चङ्गाई गर्न सक्छौँ। प्रार्थनाद्वारा असम्भव कुराहरूलाई सम्भव बनाउन सक्छौँ। प्रार्थनाद्वारा परमेश्वरको इच्छालाई हामीले जान्न सक्छौँ। हामी जतिसुकै कठिन अवस्थामा पुगे पनि प्रियहरू, हामीले प्रार्थना गर्न छोड्नु हुँदैन। प्रार्थनाद्वारा परमेश्वरको इच्छालाई जानेर बुझेर परमेश्वरमा हामीले निरन्तर प्रार्थना गर्नुपर्दछ। अनि परमेश्वरसँग प्रार्थना गर्न हामीले छोड्नु हुँदैन, छाड्नु हुँदैन। प्रार्थनाका कारणले संसारमा ठुला ठुला परिवर्तनहरू भएको इतिहास हामीले पढ्न पाउँछौँ। बाइबलमा पनि यो कुरो छ। र यसै कारण जेरुसलेमका बिसप प्रभु येशूका भाइ याकुबले पनि के भने भन्दाखेरि याकुब 5:16 पदमा भने धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ भनेर भनेका छन्। यी वचनको आधारमा पनि तपाईँ र मैले चाहिँ प्रार्थना गर्ने गरौँ भनेर म यहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। तपाईँले लुका 8:2 हेर्नुभयो भने नि प्रभु येशूले चाहिँ मरियम मग्दलिनी भन्नेलाई चाहिँ सातवटा दुष्ट आत्माबाट छुटकारा दिनुभएको थियो। दुष्ट आत्मा निकालिदिनु भयो उनको जीवनबाट, उनी निको भइन् भनेर लेखेको छ। अनि प्रभुले उनलाई निको पार्नुभयो। त्यसपछि मग्दलिनीले प्रभु येशूलाई कहिले पनि छोडिनन्। हामीले बाइबलमा पढ्न पाउँछौँ, येशूले धेरैजनालाई चङ्गाई गर्नुभयो उहाँको जीवनमा, धेरैले उहाँलाई छोडेर गए, तर मरियम मग्दलिनले कहिले पनि उहाँलाई छोडिनन्। येशू क्रुसमा टाँगिनु हुँदा त्यहाँ मरियम मग्दलिनी थिइन्। येशूलाई च्यानमा लैजाँदै गर्दा त्यहाँ मरियम मग्दलिन थिइन्। येशू बौरी उठ्नुहुँदा सबैभन्दा पहिला पनि त्यहाँ मरियम मग्दलिन पुगेकी थिइन्। हाम्रो विश्वास पनि यही प्रकारको होस्, हाम्रो प्रार्थना पनि यही प्रकारको होस्। प्रार्थना गर्दा तपाईँले थाहा पाउनुपर्छ प्रियहरू, तपाईँ व्यक्तिगत रूपमा प्रार्थना गर्दै हुनुहुन्छ कि पारिवारिक रूपमा प्रार्थना गर्दै हुनुहुन्छ कि राष्ट्रिय रूपमा प्रार्थना गर्दै हुनुहुन्छ, त्यो तपाईँले बुझ्नुपर्दछ। यदि तपाईँ व्यक्तिगत रूपमा प्रार्थना गर्दै हुनुहुन्छ भने पहिलो यूहन्ना 1:9 पद अनुसार तपाईँ प्रार्थना गर्नुहोस्। यदि तपाईँ पारिवारिक रूपमा प्रार्थना गर्दै हुनुहुन्छ भने यहोशूको किताब 24 अध्यायको 15 पद अनुसार प्रार्थना गर्नुहोस्। यदि देशको लागि तपाईँ प्रार्थना गर्दै हुनुहुन्छ भने दोस्रो इतिहास 7 अध्यायको 14 पद अनुसार प्रार्थना गर्नुहोस्। तपाईँले गरेका सबै प्रार्थनाको उत्तर परमेश्वरले तपाईँलाई दिनुहुनेछ। तर पनि विशेष प्रकारले प्रार्थना चाहिँ तपाईँले बिहान एकान्तमा एक्लै गरेको राम्रो हो र त्यसरी गर्नुहोस् भनेर म तपाईँलाई सल्लाह दिन्छु। अनि प्रत्येक दिन कुनै पनि काम गर्नुभन्दा अगाडि तपाईँ प्रार्थना गरेर त्यो कामको सुरुवात गर्नुहोस् भनेर म यहाँलाई भन्न चाहन्छु, सुझाउन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्, तपाईँ आशिषित व्यक्ति बन्नुहोस्, तपाईँ एउटा प्रार्थना गर्ने व्यक्ति बन्नुहोस् भनेर म यहाँलाई भन्न चाहन्छु। र अहिलेको परिस्थितिलाई तपाईँले बुझ्नुहोस्। यो परिस्थितिको लागि तपाईँलाई मैले प्रार्थनाभन्दा अर्को कुनै पनि कुरा गर्न सक्दैनौँ। यसकारण हामी सबैजना प्रार्थनामा जुटौँ। जय मसीह। परमप्रभुले तपाईँहरू सबैलाई आशिष दिउन्। परमेश्वरको आशिष तपाईँको जीवनमा रहोस्।